हजुर नमस्कार है, नमस्कार। के छ, सन्चै आरामै हुनुहुन्छ होला? साँच्चै नै यो धरानको हकमा बोल्नुपर्दा अस्ति हर्क साम्पाङज्यू काठमाडौँ आउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यस्तो अवसर थियो जुन अवसर उहाँले गुमाउनु भयो। जब हर्क साम्पाङ काठमाडौँ एउटा थोत्रे गाग्री लिएर आइपुग्दा सम्माननीय प्रधानमन्त्री प्रचण्ड सरी केपी ओलीज्यूले चाहिँ सम्पूर्ण मिडियाहरूलाई बोलाएर हर्क साम्पाङज्यूलाई पनि तल पार्न सक्नुहुन्थ्यो। यस्तो सुनौलो अवसर उहाँले गुमाउनु भयो। उहाँले सम्पूर्ण मिडियाहरूलाई बोलाएर के भन्न सक्नुहुन्थ्यो भने हिरो बन्न सक्नुहुन्थ्यो, राजनेता के महान नेता बन्न सक्नुहुन्थ्यो। किन भन्दा धराने जनताको जुन पानीको समस्या छ उहाँले समाधान यसै पनि आज नभए भोलि गर्नै पर्छ। तर पनि हर्क साम्पाङलाई पनि च्यालेन्ज गर्ने अवसर थियो कि उहाँलाई सम्पूर्ण मिडियाहरूलाई बोलाएर यदि उहाँले ल ठिक छ हामी जनताको काम गर्ने आएको, जनताको सेवा गर्ने आएको भनेर सम्पूर्ण मिडियाहरूलाई चाहिँ सिंहदरबारमा चाहिँ अगाडि बसेर ल भनेर उहाँले यदि त्यो पानीको लागि उहाँले जुन बजेट विनियोजन गरिदिनु भएको, कसम उहाँ जतिको महान नेता, उहाँ जतिको हिरो यो युग त के आउने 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 पुस्ता, आउने पिँढी, आउने युगले पनि सम्झिने थियो क्या। तर उहाँलाई जुन किसिमले चाहिँ एउटा साङ्केतिक, एउटा रचनात्मक ढङ्गले जुन किसिमले उहाँले आन्दोलन गरेर एउटा थोत्रो गाग्री लिएर धरानमा आउनु, धराने जनताको पीडालाई समस्यालाई लिएर आउनुभएको थियो। त्यसको लागि सयौँ प्रहरीहरू लाएर जुन किसिमको एउटा देखाइयो त्यो नै अलिकता चाहिँ नराम्रो चिज हो जस्तो लाग्छ मलाई मेरो विचारमा। किन भन्दा लोकतन्त्रमा हर्क साम्पाङज्यूले भने जस्तै एउटा सामान्य नागरिकले पनि प्रधानमन्त्रीज्यूलाई सिधै भेट्न सक्नुपर्छ, जुन चाहिँ क्षमता सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूमा देखिएन। त्यो देखियो त सिर्फ हर्क साम्पाङमा। किन भन्दा आजको तारिकमा हर्क साम्पाङज्यूले जुन धरानमा गर्नुभएको छ, कुनै पनि व्यक्ति साधारणभन्दा साधारण व्यक्तिले पनि उहाँलाई भेट्नको लागि कुनै एपोइन्टमेन्ट लिनु पर्दैन। तर हाम्रो सिंहदरबारमा अब कुनै पनि मान्छेले भेट्न, एउटा सानोभन्दा सानो मान्छेले भेट्न धेरै गाह्रो छ। पार्टीको दलको कुनै पनि मान्छेले फोन गर्यो भने उठाउने, फोन गर्यो भने चाहिँ अब स्वकीय सचिवले उठाउने र काम गर्ने त्यो व्यतिथिको अन्त्य अब गर्नुपर्छ।